धान गोड्दै, हामी धान गोड्दै हो, धान गोड्दै।
हो, के हो, कुन स्कुलबाट हो?
हजुर, हामी
सोमेश्वर माध्यमिक विद्यालय।
एक एकजना भन्नु त, एकजनाले। ल तिमीले भन।
मैले सोमेश्वर सेकेन्डरी स्कुल।
अनि यो चाहिँ के गर्ला खास?
यो धान गोड्न लागेको हामी हाम्रो स्कुलको, यो पहिला हाम्रो स्कुल थियो नि त यो, अनि यहीँ फलाम भयो नि, गोड्न आएको हामी।
ए, भनेको सिक्दै?
सिक्दै कमाउँदै।
अनि तिमीहरूले धान र यो चाहिँ झार त छुट्याउन सक्छौ?
सक्छौँ।
यहाँ यस्तो यही हेर्नु न।
अनि घरमा यस्तो काम गरेको थियो कि थिएन?
केटीहरूको चाहिँ थाहा भएन, केटाहरूले चाहिँ गरेन है।
हामीले गरेको छैनौँ।
हामीले
धान काट्ने सबै काम हामीले गर्छौँ होइन,
यो स्कुलको एकदम नयाँ अनुभव हो हाम्रो लागि।
ल ल, ए धेरै।
मेरो नाम अदिति घिमिरे हो। म सोमेश्वर माध्यमिक विद्यालयबाट आएको यहाँ त्यो झार उखाल्न धानबाट।
धान गोड्न
कति बजेदेखि यहाँ आएको?
हामी आधी घन्टा जति।
आधी घन्टा।
ए, अघि पछि पनि यस्तो हुन्छ कि आज मात्रै हो?
अघि पछि नै हुन्छ, तर हामी चाहिँ फर्स्ट टाइम आएको हो।
ए, यो कसको बारी हो नि?
ए, हाम्रो विद्यालयको हो।
हाम्रो विद्यालयको।
विद्यालयकै? धान रोप्न पनि आएको थियो र?
हामी आएनौँ।
हामी आएनौँ, ठुलो दाइ दिदीहरू आउनुभएको थियो।
फोहोर 7 कक्षा।
यो स्कुलमै रोपेको हो।
ए, भनेपछि कस्तो लागिरह त?
एकदमै रमाइलो, सबै साथीहरूसँग मिलेर गर्दा।
एकदम नयाँ अनुभव भइरहेको छ।
यस्तो रमाइलो।
योसँग एकछिन गफ गर्नु पर्यो। ल ल, तिम्रो नाम भन।
हजुर, मेरो नाम विमर्श दवाडी।
कुन ठाउँ हो घर?
मेरो ठाउँ यहीँ बोरुवा, दवाडी भाडा पसल।
हँ, कतिमा पढ्ने हो?
दवाडी भाडा पसल। म अहिले 7मा।
ए, आज बारीमा चाहिँ कस्तो लागिरह त?
आज एकदम अलि अनौठो अनुभव भइरह हल्का।
के के गरिरह?
हामी धान गोड्दैछौँ।
ए
आधा बारी जति भयो, अब आधा बारी बाँकी छ।
एकदम गोडे।
कस्तो हँसाइदियो यार।
ए
नमस्ते, मेरो नाम आकाङ्क्षा छेत्री। आज सोमेश्वर सेकेन्डरी स्कुलमा पढ्छु। आज चाहिँ हामी सबैजना चाहिँ यहाँ स्कुलको खेतमा आएका छौँ गोड्नलाई। एकदम रमाइलो लाग्छ हामीलाई यहाँ गोड्नलाई। धन्यवाद।
ल, ओके।
अनि स्कुलले यो सँगसँगै अरू के के काम सिकाएको छ नि, व्यवहारिक काम?
खेत रोप्न, च्याउ रोप्न, अनि मकै उस गर्नलाई, काट्न, सबै गर्न सिकाएको, अनि भाँच्न सबै गर्न।
अनि हामीलाई यो आँटो लाउन सबै हामीले गरेको नि त्यो सर फेरि।
अब धान काट्न पनि सिकाउनुहुन्छ होला अब यो भएपछि। अनि अरू नि केही गराउनुहुन्छ होला नि।
तैँले खनिस् एक ढेउडा हान्नु, तैँले खनिस्।
अनि अरू सागसब्जी तरकारीहरू लगाउन सिकाएको छ कि छैन नि?
च्याउ चाहिँ सिकाउनु भएको छ, अरू चाहिँ सिकाउनु भएको छैन।
अनि।
ल,
नमस्ते, मेरो नाम सङ्गम परियार, म सोमेश्वर सेकेन्डरी स्कुलमा पढ्छु।
के नाम रे बाबु?
सङ्गम परियार, कक्षा 7मा। हामीले असार 15मा अघि कहिले खेत खन्न आएको थियौँ आँटो लाउन।
आँठो लगाएको? ए, आँठो लाउन नि अब जान्ने हो त्यसो भए। कति समय लगाइयो त
हामीले सबै लगाएको।
आँठो नै?
आँटो टाँस्ने।
ए
म भूपति प्रसाद महतो,
हजुर।
सोमेश्वर मावि बरुवा।
अनि यो विद्यार्थीहरूलाई लिएर तपाईँ बारीमा पुग्नु भएको रहेछ,
हजुर,
यो चाहिँ के हो खास यो तपाईँहरूको चाहिँ?
यो राज्यबाट नै, प्रदेश सरकारबाट नै यो एउटा कार्यक्रम परेको थियो, सिक्दै कमाउँदै, कमाउँदै सिक्दै, त्यही कार्यक्रम अन्तर्गतको यो कार्यक्रम चाहिँ आज गरिएको।
ए, भनेपछि यसमा विद्यार्थीहरूले सिक्ने मौका नि पाए, कमाउने पनि भए।
हजुर, कमाउने पनि भयो।
कसरी के हुन्छ, कति उनीहरूलाई के हुन्छ, कसरी कमाउँछन्?
भन्दाखेरि हामीहरूले अहिलेसम्म के गरेका छौँ त भन्दाखेरि केही हदसम्म यसको मार्जिन काटेर अनि विद्यार्थीहरूकोमा केही रकम जम्मा गर्ने भन्ने कुरो अनुसारमा चाहिँ विद्यार्थीहरूलाई लगाएर चाहिँ यहाँ कार्य चाहिँ गर्ने गरिएछ।
आज चाहिँ गोडमेल रहेछ होइन?
हजुर हजुर,
यो रोप्ने काम पनि विद्यार्थीले गरेका हुन्?
विद्यार्थीबाटै भएको छ।
ए, अरू चाहिँ के के गतिविधि चाहिँ छ यस्तै खालको?
अब यसमा अब यो सिजन अनुसारको यहाँ खेतीपाती गरिन्छ सर है। आलु खेती, अनि त्यसपछि तोरी खेती, मकै खेती, सिजन अनुसारको चाहिँ खेतीपाती गरिन्छ।
यसले विद्यार्थीहरू अब सिक्ने मौका पनि पाए।
करिब करिब फाटाफुट्टा बाहेक अरू अधिकांश विद्यार्थीहरू केही हदसम्म गर्नुपर्छ भन्ने सोचका साथमा चाहिँ काम गर्छन्।
जमिन चाहिँ कति छ स्कुलको?
हजुर, यसको कम्पाउन्डिङ चाहिँ 8 कट्ठा 7 धुर हो सर।
जमिन कति छ अहिले खेतीपाती? सबैमा खेती गरिएको छ।
हजुर, यो सबैमा
कहिलेबाट सुरु गर्नुभएको यो?
यो 80को फागुनबाट।
त्योभन्दा पहिला के थियो? बाँझै थियो?
त्योभन्दा पहिले विद्यालयले ठेक्कामा दिएको थियो
ए, खेतीपाती त भइरहेको थियो।
सर। खेतीपाती त भइरहेको थियो।
अनि 80 सालबाट भनेपछि अहिलेसम्मको नतिजा कस्तो पाउनु भएको छ नि?
अहिलेसम्मको नतिजामा सर अलि स्कुलबाट दूरी टाढा भएको हुनाले र सिँचाइको त्यति सुविधा नभएको हुनाले भने जस्तो उत्पादन चाहिँ लिन सकिएन।
यस केटाकेटीले अभ्यास त राम्रो भइरहेछ।
केटाकेटीहरूलाई त अभ्यास त गराइएछ।
यो सोमेश्वर माध्यमिक विद्यालयमा कति विद्यार्थी छन्?
लगभग 1000को हाराहारीमा छ।
ए, भनेपछि +2 त छैन?
+2 छ
+2 छ।
अनि माडीमा त अधिकांश किसानकै परिवार, किसानकै छोराछोरीहरू सायद हुनुहुन्छ होला।
भएको बसोबास गरेको चाहिँ ऊ अवस्था हो सर किसानकै।
अब उनीहरूको लागि नौलो कुरो त भएन यो, होइन?
हजुर हजुर,
सिकाउनु चाहिँ कतिको गाह्रो छ, कतिको अप्ठ्यारो छ?
सिकाउनलाई त्यत्तिको गाह्रो त पर्दैन सर। अब यी अब केटाकेटीको उमेर हो। अब यो उमेरमा जो घरबाट अलिकति खेतीपातीको कार्यमा त्यति लगाउने त्यस्तो गर्ने गर्दैनन्, तिनीहरू चाहिँ अलिकति अटेर जस्तो हुन्छन्, नत्र भने अधिकांश भाइ बहिनीहरू चाहिँ गर्छन्।
स्कुलबाट कति टाढा पर्छ यो बारी?
यहाँबाट त्यही 1.5 किलोमिटर सर, 1-1.5 किलोमिटर होला।
कति नम्बर वडा पऱ्यो यो?
यो चाहिँ 2 नम्बर, यो 2 नम्बर वडा पऱ्यो सर। स्कुल चाहिँ 1 नम्बर वडा।
के ठाउँ भन्छ यसलाई?
यो चिरौली भन्छ सर।
ए, अनि स्कुल चाहिँ त्यति पर अनि जमिन चाहिँ यहाँ कसरी भयो?
यस्तो थियो सर, पहिला त्यो स्कुल चाहिँ यो पहिला यही ठाउँमा अवस्थित थियो। अनि त्यसपछि तपाईँको चाहिँ 40-41 सालतिर अनि यो चाहिँ स्कुल उतातिर हस्तान्तरण भयो।
यहाँ साँघुरो भएर?
हजुर,
ए, अनि कति सालमा खुलेको स्कुल?
यो स्कुल खुलेको त 20-22 सालतिरकै हो सर।
पुरानै स्कुल रहेछ।
यही स्कुलले गर्दाखेरि माडी हाई स्कुलको स्थापना भएको।
सामुदायिक हिसाबले कुन समुदायको विद्यार्थी बढी हुनुहुन्छ?
यहाँ यो 1 नम्बर र 2 नम्बर वडामा त सर धेरैजसो त आदिवासी र दलित समुदायको विद्यार्थी, अनि त्यसपछि प्लस बोट समुदाय।
अब यहाँ धान लगाउनु भएको छ, अहिले गोडमेलमा पनि केटाकेटी खटिरहनु भएको छ होइन?
हजुर,
अब काट्ने बेला पनि उहाँहरू खट्ने हो?
काट्ने बेलामा मेसिन लगाइन्छ सर है। अनि त्यसपछि बटुल्नु पऱ्यो भने थ्रेसर सेसर आउँछ। अनि त्यसमा सरसहयोग चाहिँ हामी के अरे स्टाफ र हामी यसको जिम्मा जसले लिएछ उहाँ र विद्यार्थीहरूकै हुन्छ सर।
यो स्कुलको अतिरिक्त क्रियाकलाप अन्तर्गत हो।
अतिरिक्त क्रियाकलाप अन्तर्गत।
अरू के के कुरो सिकाउने भन्ने छ?
अरू यसबाहेक त त्यस्तो त गरिएको छैन सर। अहिले
कृषिकै
त्यही कार्यक्रम अन्तर्गत नै च्याउ खेती विद्यालयमा पनि हुने गरेको छ।
भइरहेछ अहिले पनि।
अहिले असोज मङ्सिरबाट सुरु हुन्छ सर।
ल, अनि यहाँ माडीमा अरू स्कुलले यस्तो खालको गतिविधि गरेको छ कि छैन?
अरू यस्तो यो सिक्दै कमाउँदै अन्तर्गतकोमा अरू विद्यालय त्यस्तो जानकारी नै आएको छैन।
हस्, धन्यवाद हजुर।
हस् सर, हस् हस् हस्।
हुन्छ, धन्यवाद।